म जगवीर थापा, प्याब्सन केन्द्रीय सल्लाहकार तथा ज्ञानज्योति सेकेन्डरी स्कुलको फाउन्डर प्रिन्सिपल। हाम्रो अहिले नेपाल अधिराज्यभरै पाँचवटा चाहिँ निजी विद्यालय सङ्गठनहरूले चाहिँ हाम्रो आन्दोलनको कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ। त्यसमा चाहिँ हाम्रो प्याब्सन, एनप्याब्सन, हिसान, अपेन र त्यसै गरेर चाहिँ यो एनएमए गरेर चाहिँ पाँचवटा संस्थाहरूले चाहिँ हामी चाहिँ सामूहिक रूपमा चाहिँ हामी चाहिँ यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। र खास भन्नुपर्दा हाम्रो चाहिँ 2063 सालमा चाहिँ हामीले चाहिँ कम्पनी ऐनमा चाहिँ हामी नआउँदा नआउँदै पनि, नचाहँदा नचाहँदै पनि बलजफ्ती कम्पनी ऐनमा हालियो। र 63 सालपछि हामी कम्पनी एक्टमा गयौँ र हामीले चाहिँ कम्पनी सोचेर हामीले चाहिँ काम गर्न लाग्यौँ। र यसरी हामीले जब कम्पनी एक्टमा गइसकेपछि हामीलाई कम्पनी ऐनका बारेमा चाहिँ हामीले चाहिँ धेरै कुराहरू थाहा पायौँ। कम्पनी ऐन एउटा कम्पनी चाहिँ एउटा व्यक्ति सोचेर हुँदो रहेछ, जसले चाहिँ आफ्नो सम्पत्तिहरू सुरक्षित गर्न सक्ने, लगानी गर्न सक्ने, नाफा लिन सक्ने र सरकारलाई ट्याक्स पनि तिर्न सक्ने, यस्ता कुराहरूको प्रावधान हामीले त्यहाँ देख्यौँ। र त्यसपछि हाम्रा धेरै साथीहरूले चाहिँ र ब्याङ्कहरूले पनि कम्पनी एक्टमा गएको हुनाले उहाँहरूले पनि हामीलाई चाहिँ ऋणमा चाहिँ पत्याइदिनु भयो। र त्यसले गर्दाखेरि चाहिँ हाम्रा विभिन्न संस्थागत विद्यालयका फाउन्डरहरूले आफ्नो घर, जग्गा, श्रीमतीको गरगहना राखेर चाहिँ ठुलो लगानी चाहिँ स्कुलमा चाहिँ भित्राए र जसले गर्दाखेरि स्कुलको क्वालिटीको साथसाथै हाम्रो एउटा गुणस्तरीय शिक्षाको पनि अभिवृद्धि भयो। र यसरी चलिरहेको अवस्थामा चाहिँ र नेपाल सरकारले चाहिँ हामीले चाहिँ ट्याक्सहरू पनि तिरिरहेको अवस्थामा चाहिँ नेपाल सरकारलाई चाहिँ धेरै यो चाहिँ एउटा चाहिँ योगदान, देश विकासको लागि एउटा योगदान पनि पुगेको थियो। र अहिले आएर केही माननीयज्यूहरूले चाहिँ अब यसलाई चाहिँ होइन, संस्थाका विद्यालयहरूलाई चाहिँ हामीले चाहिँ कि त निजी कि त गुठीमा कि त यसलाई चाहिँ गैर नाफामूलक बनाउनुपर्छ भन्ने शब्द राख्न लाउनु भयो। उहाँले चाहिँ अहिलेको आइरहेको चाहिँ शिक्षा विधेयक ऐन 2080मा चाहिँ उहाँले चाहिँ एउटा गैर नाफामूलक भन्ने, हामीलाई त्यसमा पनि त्यस्तो धेरै आपत्ति थिएन। हामीले योभन्दा अगाडि पनि भनेका थियौँ, तपाईँहरू गैर नाफामूलक बनाउने अथवा तपाईँहरूले चाहिँ एउटा चाहिँ वैमनस्यता चाहिँ अथवा शत्रुताको व्यवहार गर्ने र हाम्रा चाहिँ संस्थागत विद्यालयहरूलाई सिद्ध्याउने प्रपञ्च रचिराख्नु भएको छ भने हामी चाबी बुझाउन तयार छौँ र हाम्रा चाबीहरू लिनुहोस् र ती विद्यालयहरूकोमा लगानी गरेका उहाँहरूको लगानीकर्ताहरूलाई चाहिँ उहाँहरूको लगानीको चाहिँ एउटा संरक्षण गरिदिनुहोस् नेपाल सरकारले र हामी चाहिँ चाबी बुझाउन तयार छौँ भनेर योभन्दा अगाडि पनि भनेको छ। तर अब सामाजिक सञ्जालहरूमा चाहिँ ल गैर नाफामूलक भयो भन्दैमा भयो भनेर चाहिँ धेरै फेसबुकमा चाहिँ कतिहरूले नबुझेर पनि उहाँहरूले चाहिँ ए गैर नाफामूलक भयो, बढी लुट्यो, माफिया भन्ने शब्दहरू राखेर चाहिँ उहाँहरूले गर्नुहुन्छ। र वास्तवमा हामी त्यस्ता शब्दप्रति दुखी छौँ, किनभने हाम्रो पिर मर्का अहिले वास्तवमा हेर्ने भने जति देश चलाउन सजिलो छ त्यति स्कुल चलाउन चाहिँ गाह्रो छ, होइन? स्कुललाई म्यानेज गर्न, स्कुललाई सञ्चालन गर्न धेरै गाह्रो छ। र हामीले गैर नाफामूलक लेखिने बित्तिकै अहिलेसम्म त्यसमा चाहिँ हाम्रो चाहिँ ऐनमा त्यो लेखिने बित्तिकै भोलि नै हामीलाई चाहिँ ब्याङ्कले चिठी काट्छ, किनभने गैर नाफामूलक हुने बित्तिकै हाम्रा विद्यालयहरूले लिएको लोन कहाँबाट बुझाउँछन् भनेर चाहिँ उहाँहरूले तुरन्त चाहिँ ब्याङ्कहरूले चाहिँ हामीलाई चिठी काट्छ र हामीले हाम्रो सम्पत्तिहरू चाहिँ लिलामीमा राख्छन्। त्यसले गर्दाखेरि सम्पूर्ण निजी विद्यालयहरू धराशायी हुन्छ। त्यही कारणले गर्दा पनि मैले चाहिँ गैर नाफामूलक शब्द यसबाट चाहिँ हटाइनुपर्छ र विश्वमा कहीँ नभएको कम्पनी ऐनमा भइसकेपछि सुरुमा हामी चाहेको थिएन, कम्पनी ऐन कहीँ पनि छैन भन्दाखेरि उहाँहरूले चाहिँ कम्पनी ऐनमा लानुभयो र अहिलेसम्मको करहरू पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ राज्यको विकासमा लगाउनु भयो र त्यसको हरिसाब पनि हामीले खोज्नु छ अब। र अब हामीले चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ गैर नाफामूलक शब्द चाहिँ हटाउनु पर्यो भनेको छौँ। र दोस्रो चाहिँ आयो चाहिँ हाम्रो चाहिँ पूर्ण छात्रवृत्ति शब्द। त पूर्ण छात्रवृत्ति इभन पूर्ण छात्रवृत्तिमा चाहिँ हामीले देखेका छौँ उहाँले चाहिँ अब के भन्छ भर्ना शुल्क, वार्षिक शुल्क, होइन, महिनावारी शुल्क, त्यसमा त हामीले दिइरहेका छौँ। तर अब हाम्रो उत्पादन नभएको क्षेत्रहरू जस्तो ड्रेस हामीले उत्पादन गर्दैनौँ, किताब हामीले उत्पादन गर्दैनौँ, होइन, खाद्यान्न वस्तुहरू हामीले उत्पादन गर्दैनौँ, बस हाम्रो उत्पादन छैन, होइन। अब यस्ता उत्पादन नभएका क्षेत्रहरूमा पनि हामीले चाहिँ पूर्ण छात्रवृत्ति दिनुपर्छ। उहाँहरूको त्यो शब्दले चाहिँ हामी मर्माहत भएका छौँ, किनभने यसरी पूर्ण छात्रवृत्ति गरेर ती सबै कुराहरू चाहिँ हामीले चाहिँ ल्याउने हो भने आखिर ती अभिभावकज्यूहरूलाई नै मार्ग पर्न जान्छ। र अहिले हामीले 10% छात्रवृत्ति दिइरहेका छौँ र त्यसमा चाहिँ विभिन्न विद्यार्थीहरू।
किनभने एकदम निम्नवर्गीय विद्यार्थीहरू, दलित, जनजाति, उत्पीडित सबैलाई चाहिँ हामीले चाहिँ त्यसमा समेटेर चाहिँ हामी 10% छात्रवृत्ति दिइरहेका छौँ र त्यो छात्रवृत्तिले उहाँहरू लाभान्वित पनि भइराख्नु भएको छ। र अहिले सरकारले फेरि ल्याएर चाहिँ 15% छात्रवृत्ति भनेर भन्नुभएको छ र यसरी 15% छात्रवृत्ति चाहिँ भन्दाखेरि चाहिँ धेरै कुराहरू सामाजिक सञ्जालमा लेख्नु राख्नु भएको छ। 10 जना दिइराख्नु भएको थियो, 5 जना थप्दा के हुन्छ र भन्नुभएको थियो। त्यो हामीलाई अप्ठ्यारो होइन। हाम्रो लडाइँ भनेको 15% गर्दाखेरि चाहिँ त्यो थप 5% हामीले चाहिँ के छ त भन्दा अन्य अभिभावकज्यूहरूमा नै त्यो चाहिँ लादिने हो। त्यसले गर्दाखेरि धेरै अभिभावकज्यूहरू पनि बुझ्नुहुन्न, 15% भइसकेपछि राम्रै हुन्थ्यो भनेर। तर त्यो थप 5% कहाँ जाने हो त भन्दाखेरि चाहिँ स्कुलले त सोर्सहरू कहाँबाट लिने हो त उहाँहरूको शुल्कबाट। र यसरी गर्दाखेरि के हुन्छ त भन्दाखेरि फेरि अभिभावककै नै ढाड सकिने हुँदाखेरि चाहिँ हामीले चाहिँ यो 15% चाहिँ हुँदैन, 10% नै ठिक छ भन्ने कुराहरूमा हामी अडान लिएर बसेका छौँ। र साथसाथै यो छात्रवृत्ति वितरण प्रक्रिया त्यसमा चाहिँ हाम्रो नितान्त हाम्रो चाहिँ एउटा चाहिँ हुनुपर्छ। जबकि त्यसलाई स्थानीय पालिका र अन्य उसमा लाने हो भने फेरि जो चाहिँ वास्तवमै गरिब, निमुखा, जनजाति, दलित, उत्पीडित त्यस्ता छन् भने तिनले त्यहाँ चाहिँ लाभान्वित लिन पाउँदैनन्। त्यहाँ फेरि चाहिँ हाम्रै नेताजीहरूको क्याडरहरूको चाहिँ सन्तानहरू चाहिँ जसको आर्थिक स्थिति पनि राम्रो छ, समाजमा पहिचान पनि छ, त्यस्तै व्यक्तिहरूले चाहिँ फेरि ती छात्रवृत्तिहरूको चाहिँ लाभान्वित हुन आउँछ। त्यही कारणले गर्दा पनि हाम्रो छात्रवृत्तिमा चाहिँ हामीले नै चाहिँ हुनुपर्छ। किनभने हामीले चाहिँ रुट लेभलबाट चाहिँ कुन व्यक्तिको कस्तो आर्थिक स्थिति छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ र त्यसले गर्दाखेरि विभेद नभइकन चाहिँ एउटा जो व्यक्तिले पाउनुपर्ने हो त्यस्ता व्यक्तिले नै छात्रवृत्ति पाउँछन्। र अर्को कुरा हामीलाई चाहिँ विभिन्न कुराहरू यो दिए भन्ने नेपाल सरकारले र 45% छात्रवृत्तिमा चाहिँ हामीले देखेको छौँ सिटिभिटीबाट दिने 45% छात्रवृत्तिमा चाहिँ सरकारी विद्यालयबाट मात्र पार्टिसिपेट गर्न पाउने भन्ने उल्लेख गरेको छ। हुन त अब त्यो बाँकी रहेको 55%मा हाम्रै विद्यार्थीहरूले नाम निकालेर आएको छन्, त्यही पनि त्यो 45%मा उहाँहरूलाई वञ्चित गरियो होइन। र केही 11वटा युनिभर्सिटीहरूले चाहिँ हामीले देखेको छौँ सिटिभिटीका यसले चाहिँ के भन्छ ती विभेद गरिरहेको छ। अनि सरकारले चाहिँ आफूले दिन नसकेको कुराहरू चाहिँ दिने होइन र हामीलाई विभेद गर्ने, त्यो 45% छात्रवृत्ति पनि हटाइनुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग छ। किनभने नेपालको संविधानमा कहीँ पनि लेखा छैन कि विद्यार्थीहरूलाई विभेदीकरण गर्नु भनेर चाहिँ। तसर्थ हाम्रोमा विद्यालयमा पढ्ने र हाम्रै समुदायको सामुदायिक विद्यालयमा पढ्ने विद्यालयहरू एउटै समाजबाट आएको छन्, एउटै आर्थिक स्थिति भएको आएको छन्। कुनै यहाँ चाहिँ धेरै चाहिँ धनी हुने खाने व्यक्तिहरू मात्र पढ्छन् भन्ने त्यो होइन। हाम्रो विद्यालयमा चाहिँ एउटा गिटी कुट्ने एउटा लेबरले पनि के छ त भन्दा आफ्नो बच्चालाई चाहिँ राम्रो शिक्षा चाहिँ प्राप्त गर्ला र निजी विद्यालयहरूमा चाहिँ बढी टेक केयर हुन्छ भनेर उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ शुल्क तिरेर चाहिँ यहाँ आइराख्नु भएको छ। र हामीले यसो हेर्दाखेरि चाहिँ निजी विद्यालयहरूले चाहिँ शुल्क बढी लियो भन्छन् र केही काठमाडौँका अथवा राम्रा विद्यालयहरूले लिएको शुल्कलाई टार्गेट गरेर नेपाल अधिराज्यभरका विद्यालयहरूलाई चाहिँ त्यो भन्न मिल्दैन। किनभने वास्तवमा हेर्ने हो भने सरकारले लगानी गर्न नसकेको क्षेत्रहरूमा प्राइभेट सेक्टरले लगानी गरिदिएर सरकारको एउटा ठुलो धनराशि चाहिँ जोगाइदिएको छ। अहिले पनि हेर्ने हो भने अभिभावकज्यूहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फिस तिर्दाखेरि चाहिँ उहाँलाई शुल्क तिर्दाखेरि चाहिँ यो महँगो लागेको छ, तर सरकारी विद्यालयबाट चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ शुल्क तिर्नुहुन्न र त्यो शुल्क चाहिँ उहाँहरूले चाहिँ सरकारको बजेटबाट चाहिँ लिनुहुन्छ। र अहिले पनि हेर्ने हो भने अहिले रिसेन्ट हामीले बजेट हेर्ने हो भने अहिले पनि हाम्रो चाहिँ निजी विद्यालयहरूले लिइरहेको शुल्क चाहिँ 2600 मोटामोटी रूपमा चाहिँ हामीले चाहिँ 2600 रुपियाँ प्रति महिना चाहिँ पर्न आउँछ भने जो सरकारी विद्यालयमा पढिरहेको विद्यार्थीको चाहिँ बजेटको खर्च चाहिँ ती टाउकोहरूमा गर्ने भने अहिले पनि लगभग 3600 रुपियाँ छ। इभन फेरि अझै पनि हामीले चाहिँ त्यसमा भवनहरूको लागतहरू जोड्ने हो। अहिले विभिन्न चाहिँ दातृ संस्थाहरूले उहाँलाई दिइराख्नु भएको छ खाजाहरूको लागि, ती सबै जोड्ने हो भने अहिले मन्थली 8000 भन्दा बढी आउन सक्छ। तसर्थ हाम्रो चाहिँ लिइरहेको शुल्क त्यो चाहिँ महँगो छैन। र जुन दिन हाम्रो अभिभावकजीहरू जनताहरू सुसूचित हुनुहुन्छ र यत्रो पैसा नेपाल सरकारले चाहिँ बालुवामा पानी खना झैँ खनाएको छ, तर हाम्रो बच्चाहरूले चाहिँ हामीले चाहिँ संस्थागत विद्यालयमा पढाइराख्नु पर्ने छ र सरकारको बजेट चाहिँ यत्रो खर्च भइरहेको छ भने पक्का पनि उहाँहरू एक दिन आफै रोडमा आउनुहुन्छ। हामीले होइन कि उहाँहरू आफै रोडमा आउनुहुन्छ र नेपाल सरकारसँग चाहिँ आफूले हाम्रो चाहिँ ट्याक्सबाट कटौती गरेको पैसा चाहिँ त्यो उहाँहरूले कुन दिन भौचर माग्नुहुन्छ र त्यो भौचरको पैसा दियो हामी प्राइभेट स्कुलमै नै पढाउँछौँ भनेर उहाँहरूको जोरदार माग हुन्छ।
यो पक्का पनि जनता जुन दिन सुशिक्षित हुन्छ, यो अवस्था नेपालमा आउँछ भन्ने कुरा राख्दछु। धन्यवाद।